नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको समितिले अहिले काम सुरु गरिसकेको छ। कार्यदलले बनाएको कार्यादेश अनुसार नै छानबिनको काम अगाडि जाने समितिले बताएको छ। समितिमा विभिन्न दलका सांसदहरूको आफ्नो धारणा सुनेर एउटै निष्कर्षमा पुग्ने दावी पनि गरिएको छ। समितिले गत जेठ 23 गतेदेखि नै काम सुरु गरिसकेको समितिका संयोजक सूर्य थापा बताउनुहुन्छ। थापाले शुक्रबार बसेको समितिको बैठकले विगतमा सहकारी सम्बन्धी बनेका अध्ययन समिति, छानबिन समिति र आयोगले तयार पारेको प्रतिवेदनहरू उपलब्ध गराउन माग गरिएको बताउनुभयो। सहकारी समस्या आजको राष्ट्रिय समस्या बनेको बताउँदै उहाँले यस विषयमा आफूहरू अत्यन्त गम्भीर भएर लागेको बताउनु भएको छ।
काम हामीले सुरु गरिसकेका छौँ। जेठ 23 गते पहिलो बैठक सम्मान्य सभामुखज्यूको समुपस्थितिमा हामीले गर्यौं र त्यो बैठकमा उहाँले खास गरी प्रतिनिधि सभाका सबै राजनीतिक दलहरूका, विशेष गरी प्रमुख दलहरूका नेताहरूसहित कानुन मन्त्रीको संयोजकत्वमा जुन कार्यादेश निर्माण गर्न कार्यदल बनेको थियो त्यसले गरेको सहमति चाहिँ समितिलाई उपलब्ध गराउनुभयो। सभापतिको हैसियतमा मलाई उहाँले त्यहाँदेखि हामीले काम थालेका छौँ। पहिलो बैठकमै सचिवालयलाई कार्यविधि निर्माण गर्नका निम्ति, मस्यौदा गर्नका निम्ति जिम्मेवारी दियौँ र हिजो दोस्रो बैठक पनि हामीले गरिसकेका छौँ। दोस्रो बैठकमा समितिको कार्यविधि मस्यौदा गरेर आएको छ। सचिवालयले मेहनतपूर्वक मस्यौदा प्रस्तुत गरेको छ।
संयोजक थापाले समितिमा रहेका सबै सदस्यहरूले प्रदान गरिएको समयभित्रै काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी दिनुभयो। सहकारी ठगी प्रकरण छानबिनका लागि बनेको समितिका संयोजक रहनुभएका थापाले समिति कसैलाई तान्न र बचाउनका लागि नभएको बताउनुभयो। उहाँले तथ्य र प्रमाणका आधारमा जो दोषी देखिए पनि समितिले कारबाहीको सिफारिस गर्ने बताउनुभयो।
हामी सक्छौँ भन्ने आत्मविश्वास, प्रतिबद्धता र अठोटमा छौँ। समितिमा पहिलो बैठकमा पनि दोस्रो बैठकमा पनि मान्यज्यूहरूले यही कुरा राख्नु भएको छ। अहिले हामी चाहिँ निर्धारित समयभित्र काम गर्न सक्छौँ, त्यस अनुरूप नै हामीले कार्यतालिकाको प्रस्ताव गरेका छौँ। त्यो कार्यतालिका अनुसार हामीले एकदम गतिका साथ काम गर्छौँ, किनभने आज हाम्रा सामु सहकारी समस्याको चाहिँ अनुसन्धान गर्ने, ठगी, अपचलन, बचत दुरुपयोग लगायतका विषयहरूमा पीडितहरूको चाहिँ समस्यामा केन्द्रित हुने बाहेक अरू कुरालाई प्राथमिकता दिएका छैनौँ।
यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समिति गठन भइसकेपछि पनि विभिन्न प्रतिक्रिया दिइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको टिप्पणी गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति काङ्ग्रेसले अन्त्य गरेर छोड्ने दावी गर्नुभएको छ।
सत्तालाई सम्पूर्ण रूपमा दुरुपयोग गरेर यो मुद्दा उठ्न नदिन, यो मुद्दालाई गुपचुप बनाउन, ढाकछोप गर्न, प्रमाण लुकाउन सम्पूर्ण रूपमा सत्तारूढ गठबन्धन लागेको स्थिति थियो। र पनि नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरेर सहकारीको मुद्दालाई एउटा निर्णायक चरणमा पुर्याएको छ। हामीले संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन।
एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समितिले अहिले काम गरिरहेको छ। समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी न्यौपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान हुनुहुन्छ। 29वटा सहकारीको छानबिन त्यो पनि 3 महिनाभित्र बन्ने कार्यादेशले दिएको समयावधि छोटो तर जिम्मेवारी गह्रौँको पनि छ। सयौं सहकारीमा समस्या छ। नेपाली काङ्ग्रेसका अर्का नेता रामहरि खतिवड़ाले आफूहरू कसैसँग आग्रह पूर्वाग्रह नराख्ने बताउनु भएको छ। यसलाई फसाउनुपर्छ र यसलाई बचाउनुपर्छ भन्ने किसिमले प्रस्तुत नहुने उहाँ बताउनुहुन्छ।
बीपी कोइराला गृहमन्त्री हुँदा कस्तो खालको गृहमन्त्री हुनुहुन्थ्यो हामीलाई थाहा छ। आलाकाका मान्छेहरूलाई जताभावी संसदमा बोलेको हिसाब गर्दाखेरि टोलमा एउटा बदनाम मान्छे पनि त्यसरी प्रस्तुत होला जस्तो हामीलाई लागेको थिएन। केही व्यक्तिहरूको अभिव्यक्ति सुन्दाखेरि त्यस्तो लाग्यो हामीलाई। तथापि हामी कोहीसँग पूर्वाग्रही दृष्टिकोणले हेरेका छौँ। जसले बदमासी गरेको छ त्यो मान्छे नउम्कियोस्, जो निर्दोष छ त्यो नफसोस् भन्ने हाम्रो त्यो चाहना छ। हामी पूर्वाग्रही दृष्टिकोणले यसलाई फसाउनै पर्छ र यसलाई बचाउनै पर्छ भनेर कोही पनि प्रस्तुत हुँदैन।
संसदीय समितिले गहिरो अध्ययन अनुसन्धान गरी दुधको दुध पानीको पानी बनाउन सक्नुपर्छ। संसदीय समितिको छानबिन राजनीतिक मुद्दा बन्नुहुन्न र कसैको राजनीतिक रोटी सेक्ने माध्यम पनि होइन भन्ने सिद्ध गर्ने चुनौती पनि छ। यद्यपि समितिले भने निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जाहेर गरेको छ, तर विगतको नजिर हेर्दा र वर्तमान गठबन्धन सरकारमा सम्मिलित दल नेकपा एमालेका सांसद समेत रहनुभएका समिति संयोजक सूर्य थापाले नै केही समय पहिलासम्म समिति आवश्यक नै नरहेको र गृहमन्त्रीमाथि छानबिन नै गर्न नपर्ने अभिव्यक्ति दिँदै आएका कारण यसपटक निष्पक्ष छानबिन हुनेमा भने आशंका कायमै रहेको पनि टिप्पणी हुने गरेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो